माननीय राधेश्याम अधिकारी, समय 5 मिनट। यसपछि माननीय रामनारायण भण्डारी।
सम्माननीय अध्यक्षज्यू, आज म यस सदनमा मौलिक हकका बन्देज लगाउने गरी आएका विधेयकबारे केही निवेदन गर्न चाहन्छु। राष्ट्रिय सभा र यसको समितिमा नेपाल विशेष सेवा विधेयक र मिडिया काउन्सिल विधेयक विचाराधीन छन्। ती विधेयक सुरुदेखि नै विवादमा परेका हुन्। मिडिया काउन्सिल विधेयक राष्ट्रिय सभामा पेश हुनासाथ संसदभित्र र बाहिर धेरै चर्को विरोध भयो। नेपाल पत्रकार महासङ्घ जस्ता सरोकारवाला निकाय, अभिव्यक्ति स्वतन्त्रतामा विश्वास गर्ने आम नागरिक, सञ्चार गृह लगायतले यसको विरोध गरेपछि नेपाल सरकार र नेपाल पत्रकार महासङ्घबीच समझदारी भई संशोधन मार्फत विधेयक सच्याउन तहमा पुगेका हौँ। यसपछि सत्तापक्ष प्रतिपक्ष सबैले संशोधन हाल्ने र विधेयक परिमार्जन गर्ने भनेर विधेयक अघि बढाई हाल उक्त विधेयक विधान व्यवस्थापन समिति समक्ष छलफल हुँदैछ। त्यस्तै राष्ट्रिय सभामै प्रस्तुत भएको अर्को विवादास्पद विधेयक भनेको नेपाल विशेष सेवा विधेयक हो, जुन आज पेश हुँदैछ, जसको विरोधको प्रस्ताव सांसद प्रकाश पन्तले यो सदनमा सुरुमै राख्नुभएको हो। उक्त प्रस्ताव बहुमतले अस्वीकृत गरे पनि संशोधनको प्रक्रियामा रहेको छ, संशोधन हाल्ने काम भएको छ। प्रतिनिधि सभामा यस्तै छनकको सूचना र प्रविधि विधेयक विचाराधीन छ। यी तीनवटै विधेयक संविधान प्रदत्त मौलिक हक अन्तर्गत स्वतन्त्रताको हक, सञ्चारको हक, सूचनाको हक तथा गोपनीयताको हकसँग सरोकार राख्दछन्। यी विधेयकहरू जसरी प्रस्तुत भएका छन् त्यसरी नै बहुमतका आधारमा पारित गरियो भने मौलिक हकमाथि अनुचित बन्देज लाग्न जान्छ। मौलिक हक मौलिक रहन्नन्। उदाहरणका लागि नेपाल विशेष सेवा विधेयकमा गुप्तचरहरूले बिना विघ्नबाधा टेलिफोन कल सुन्न पाउने, रेकर्ड गर्न पाउने, इमेल आदि हेर्न पाउने व्यवस्था छ। यी व्यवस्थाहरू गोपनीयताको संविधान प्रदत्त हक ठाडै प्रतिकूल हुन जान्छ। वैयक्तिक गोपनीयताको अर्थ रहन्न। सूचना र प्रविधि विधेयकमा त मुद्दा चलाउने र निर्णय गर्ने ट्रिब्युनल बीच सीमारेखा नै नरहने भयो। गैर जमानती सजाय हुने मुद्दा सरकारले तोकेको 3 सदस्यीय व्यक्तिबाट इन्साफ पाइने भएको छ। कसुरको मात्रा अनुसारको दण्ड होइन कि सनकको भरमा कैद र जरिवानाको व्यवस्था भएको छ। यी सबै विधेयकलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय तहबाट गम्भीरता साथ हेरिँदैछ। विधेयकमाथि अन्तर्राष्ट्रिय टिप्पणीहरू आउन थाल्नु त्यो पनि नकारात्मक बाटोबाट त्यति उपयुक्त लागेन। तर यसका लागि निम्तो पठाएको मेरो बुझाइमा नेपाल सरकारले नै हो। मौलिक हक, मानवीय हक राज्यभित्रको मात्र कुरो हुँदैन। संयुक्त राष्ट्रसङ्घको नेपाल सदस्य राष्ट्र हो। मानव अधिकारको विश्वव्यापी घोषणालाई हाम्रो समर्थन छ। त्यतिले नपुगेर विभिन्न वैकल्पिक प्रोटोकललाई समेत नेपालले सन्धि ऐन अन्तर्गत स्वीकार गरेको छ। यी सबै कुराको अधीनमा रहने प्रतिबद्धतासहित नेपालको संविधान जारी गरिएको हो। मौलिक हकलाई अपवाद र विशेष परिस्थितिमा सीमित अवधिका लागि आवश्यक पर्ने अनुचित बन्देजलाई नियम मान्ने गल्ती हामी गर्न सक्दैनौँ। त्यसो गर्ने छुट न नेपाल सरकारलाई छ न यो संसदलाई छ। किनभने यो बिर्सन भएन कि नेपाल सरकार, यो संसद सबै नेपालको संविधान बमोजिम सृजना भएका संस्था हुन् र यी संस्थाले नागरिक व्यक्तिका हक अधिकार कुण्ठित गर्न पाउँदैनन्। सम्मान्य अध्यक्षज्यू, तर अफसोसको कुरा छ कि अनपेक्षित विधेयकहरू जसले मौलिक हकमा आघात र कुण्ठा पार्दछन् ती विधेयकहरू धमाधम नेपाल सरकारले दर्ता गराउँदैछ। सरकार आफ्नो क्षमता प्रदर्शन गरेर लोकप्रिय बन्न साटो डर, त्रास, भयद्वारा शासन चलाउन खोज्दैछ। त्यसैले सरकार विरुद्ध चारैतिरबाट प्रहार भएको हामी पाउँछौँ। त्यसैले म आज यस संसदमा एउटा दृष्टिकोण भनौँ वा प्रस्ताव नै भनौँ राख्न चाहन्छु। राष्ट्रिय सभा नियमावलीमा खास विधेयकलाई जनता समक्ष लैजान सकिने व्यवस्था छ, त्यो हामीले गरेका छौँ। जति पनि मौलिक हकमा बन्देज लाग्ने विधेयक प्रस्तुत हुन्छन्, एउटा नीति नै बनाउँ, तिनलाई राष्ट्रिय सभा नियमावली बमोजिम जनतामा लैजाने प्रक्रियामा हाल्ने नीति बनाउँ, ताकि नागरिकहरूले आफ्ना हक अधिकारमा कटौती गर्ने कुरामा कस्ता धारणा राख्छन् जानौँ, बुझौँ। यसो गर्दा विधेयक प्रस्तुतकर्ता नेपाल सरकार वा संशोधनकर्ता हामी सांसदहरू सबैको जित जितको अनुभव गर्न सक्छौँ। यसले अलि कानुन निर्माणमा समय र थप लगानी त माग गर्ला, तर यसले समाजलाई ध्रुवीकरणबाट रोक्छ र जनताबाट अनुमोदित भइरहने अवसर प्रदान गर्छ। धन्यवाद।